ल है, सम्पूर्णमा दर्शन नमस्ते टक्र्याउँछु। यहाँ चाहिँ म चाहिँ आज चाहिँ इन्ट्रोडक्सन, म चाहिँ राजपानी खोलातर्फ जाँदैछु। यता चाहिँ हामी चाहिँ खोला जाँदाखेरि यता बाटो आउँथ्यो है। हामी यो बाटो हुँदै पहिला चाहिँ यो बाटो पुरै यता सजिवनको घारी थियो, यता पनि सजिवनको बार हुन्थ्यो भनेदेखि यही बाटो हुँदै हुँदै चाहिँ हामी खोलामा पानी लिन जान्थ्यौँ है। यो चाहिँ देवीथान मार्ग, यो चाहिँ जो यहाँ चाहिँ एउटा चाहिँ चिलाउनेको बोर्ड छ है। यो चाहिँ भयङ्कर थियो पहिला, यो यस्तो रूप हुन पुगेको छ अहिले। ल, देवी स्थान चाहिँ यो चाहिँ जग्गा चाहिँ छुट्याइएको रहेछ। घरहरू पुरै वरिपरि भरिएका छन् है। ल, अब यो बाटो राजपानीतर्फ जाँदैछु है म। यो पछाडिको यो घरबाट बिचको रोड भनिन्थ्यो भनेदेखि यो पहिला पहिला चाहिँ कपडा उद्योग छाला फ्याक्ट्रीका चाहिँ कर्मचारीहरू साइकलमा लाम लगाएर हिँड्थ्यो है भनेदेखि यो चाहिँ तल्लो रोड भनेर चिन्छ। अलि विकास भइसकेको पहिलादेखिकै गाडी घोडाहरू कुद्ने। यो चाहिँ आउँदैछ है तल ल बाटो। ल, मैले भनेको थिएँ नि तल्लो रोड आइपुग्यो है। ट्याक्क यता पूर्व मार्ग भयो, यो ब्याकग्राउन्डको पश्चिम मार्ग भनेदेखि यहाँबाट चाहिँ यो चाहिँ राजपानी मार्ग है, राजपानी मार्ग। ठिक छ नि। ल, यो चाहिँ राजपानी जाने चाहिँ बाटो हो, राजपानी खोला। यो चाहिँ आजभन्दा चाहिँ 30 वर्ष पहिला चाहिँ जिरो घरहरू थियो है यहाँनिर। पुरै खाली मैदान, कोदोबारी भटमासबारी हुन्थ्यो है यहाँनिर भनेदेखि यहाँ अगाडि चाहिँ एउटा मन्दिर पनि छ है, नजिक पुगेर देखाउँछु म। मैले मन्दिर देखाएको थिएँ, यो चाहिँ मन्दिर आइपुग्यो है। ल, यो मन्दिर चाहिँ हेर्नुहोस् है, लीला प्रसाद लुइटेल, यो चाहिँ कृष्ण मन्दिर है। ल ल, यो चाहिँ राजधानी नजिकै आउँदैछ। ल, यो कुनै पनि घर थिएन है, जिरो। त्यही आउँदाखेरि चाहिँ डर लाग्दै हुन्थ्यो है एकान्त। यता चाहिँ सर्वोत्तम सञ्चित, यहाँ चाहिँ बचत तथा ऋण सहकारी संस्थाको अफिस भनौँ कारखाना छ। अब ल फाइनली चाहिँ राजपानी चाहिँ ल यो चाहिँ राजपानीको दृश्य है। ल यो चाहिँ पोखरी बनेको छ यहाँनिर चाहिँ, यहाँ है माछा पोखरी। माछा चाहिँ के कस्तो छ थाहा भएन यहाँ ट्याक्क यस्तो। ल यहाँनिर चाहिँ अब मर्दा पर्दा यहाँ चाहिँ अब चाहिँ 13 दिनसम्म चाहिँ यहाँ धाउनु पर्ने हुन्छ बाहुन छेत्रीहरूको। त्यस कारणले यहाँ ढिकुरो पूजा गर्नको लागि चाहिँ यो राखेको छ है। ल चाहिँ यो चाहिँ पहिला यहाँनिर चाहिँ एउटा टहरा थियो, टक्क लाएर यस्तो टहरा थियो। टहरामा चाहिँ यहाँ पानी आउँथ्यो, यहाँबाट चाहिँ पानी बोक्ने गरिन्थ्यो भनेदेखि अहिले चाहिँ यो टहरा सहरा चाहिँ रहन्छ है। यो यहाँ चाहिँ टहरा सहरा रहन्छ। यसको स्थानमा चाहिँ कुवाहरू खोइ कुवै देखिएन है। अब यो अहिले चाहिँ अब एउटा मूलको रूपमा चाहिँ एउटा चाहिँ अब यति रहेछ है अवशेष, यस्तो रहेछ। अब यहाँ यस्तो रहेछ, पानी एउटा यो मात्रै देखियो। ल ल यो पुरानो स्थान चाहिँ मूल चाहिँ त्यहाँ हो होइन, मैले भिडियो अहिले देखाइहालेँ, यहाँ हो। तर यसलाई चाहिँ मूललाई चाहिँ स्थानान्तरण गरेर चाहिँ यता ल्याएको रहेछन् है। यो चाहिँ अब थाहा थिएन, ट्याक्क लाएर यहाँ चाहिँ यसरी बनाइएको रहेछ है, देखाउँदैछु है म ल। भनेपछि ल पानीको मूल खोज्नलाई चाहिँ यहाँनिर चाहिँ ल जे होस् तिनवटा धारा चाहिँ मजाले आइरहेको रहेछ, तर मुहार परिवर्तन भएको रहेछ। टक्क आएर चाहिँ गुटुङ टुङ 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 स्वच्छ ताजा पानी। पहिला पहिला चाहिँ हाम्रो घरदेखि चाहिँ यहाँसम्म आएर हामीले चाहिँ पानी यसरी नै पानी ट्याक्क लिन आउँथ्यो, गाग्रो काँधमा बोकेर टक्क टक्क आउँथ्यो है। ल यो पानी पनि अब खानु पऱ्यो टक्क लाएर। यो चाहिँ कस्तो छ है पानी, यो चाहिँ पानी चाहिँ खाएर टक्क जानु पऱ्यो। राजपानी, यो चाहिँ राजपानी भनेर चाहिँ नामाकरण गरेको चाहिँ हो। पानी लास्टै दामी छ है, मिठो पानी, मिठो पानी छ, दामी छ है ल। एनिवे यहाँ चाहिँ पानीहरू चाहिँ साह्रै नै सुक्खा भइसकेको त छैन, पानीको बहावहरू चाहिँ यथावतै छन् है, टक्क छन्। पारीतिर जाँदैछु है, मेरो चाहिँ अझै अझै परसम्मको चाहिँ बन्छ है भिडियो ल। यो चाहिँ यहाँ चाहिँ पहिला ठुल्ठुला साला रुखहरू थियो कि, खाकहरू टन्नै हुन्थ्यो, मौरी, जङ्गली मौरी। यो चाहिँ टहरा पहिलादेखि नै थियो। यसको पनि कहानी छ है, यो टहरोको पनि। यो एक दिन चाहिँ रातभरि सुतिएको कहानी पनि छ। कुनै दिनमा चाहिँ म यसको चाहिँ भिडियो बनाउने छु है ल। यो चाहिँ ल रमणीय छ है ल। यो के के बनाउने भनेर चाहिँ योजनाहरू चाहिँ प्रस्तुत भएको थियो क्यारे, राजपानी के पार्क, तर अहिलेसम्म खोइ केही देखिएन, सायद अलि पछि बन्ला नि। ल अहिले चाहिँ म यो चाहिँ राधास्वामी सत्सङ्ग व्यास नेपाल हेटौँडा आइपुग्यो। पहिला चाहिँ यो सानो रुख थियो, अहिले चाहिँ टक्क छ है। यो चाहिँ भनेदेखि भेजिटेरियन भोजनवाला हुन् है सबैजना। यो राधास्वामी सत्सङ्ग भन्ने चाहिँ यो मलाई नि मनपर्छ है ल यो, किनभनेदेखि कसैको विरोध पनि जनाउनुहुन्न उहाँहरूले, यो आफ्नै व्यक्तिगत रूपले नै गर्नुहुन्छ, त्यो कारणले यो चाहिँ राम्रो लाग्छ है ल। ल यता दृश्य यो छ भनेदेखि ल यो चाहिँ कर्णावती रोड भन्छ है ल। यो चाहिँ पार लाइनदेखि आएको रोड है ल। यो रोड चाहिँ ट्याक्कै क्याम्पा डाँडा पुग्छ है। म चाहिँ क्याम्पा डाँडातर्फ जाँदैछु है ल। केही बेरमा क्याम्पा डाँडा आइपुग्छ है ल। ल है साथी हो, फाइनली यो चाहिँ क्याम्पा डाँडाको प्लोटिङ, यो चाहिँ कर्णावती रोड भयो। यो अगाडिको चाहिँ क्याम्पा डाँडा है ल। क्याम्पा डाँडा, क्याम्पा डाँडाको राइट साइडमा पनि यहाँ प्लोटिङ चाहिँ दह्रै भइसकेको रहेछ ल जग्गाका लागि। भट्टाभट सडक निर्माण, प्लोटिङ निर्माण दह्रै भइरहेको रहेछ। यो चाहिँ क्याम्पा डाँडाको प्लोटिङ है, पहिलाको पुरानो प्लोटिङ, सर्वेश्वर महादेव मन्दिर रहेछ। यता चाहिँ यहाँ प्लोटिङ बन्दै गरेको रहेछ है ल। चाहिँ क्याम्पा डाँडा उता अगाडि देखेको चाहिँ चौगडा है ल।